विनयी त्रिवेणी गाउँपालिकाले पुष्प खेती प्रवर्धन गर्ने नीति लिएको छ। गाउँपालिकामा फूलको माग पूर्ति गर्दै किसानलाई आत्मनिर्भर बनाउने उद्देश्यले पुष्प खेती तथा व्यवसाय प्रवर्धन गर्ने नीति लिएको हो। फुलखेती गर्ने किसानलाई उत्पादनमा अनुदान दिने र उत्पादित फूलको बजारीकरणका लागि समेत पहल गरेर व्यावसायिक पुष्प व्यवसायमा किसानलाई आकर्षित गराउने नीति लिएको गाउँपालिका अध्यक्ष घनश्याम गिरीले बताउनुभयो। व्यावसायिक कृषि मार्फत किसानलाई आत्मनिर्भर बनाउन र कृषिबाटै पालिकाको आर्थिक समृद्धि हासिल गर्न नीतिगत पहल भइरहेको अध्यक्ष गिरीको भनाइ छ।
भारतबाट चीनबाट धेरै फुलहरू आयात हुने गरेको हुनाले हाम्रो पुरै ध्यानाकर्षण भएको छ र हामीले विगतको वर्षमा पनि यसको चाहिँ एउटा डेमो प्रोग्रामहरू, डेमोन्स्ट्रेसन प्रोग्रामहरू सञ्चालन गऱ्यौँ र फुल खेतीको सम्भाव्यता अध्ययन गऱ्यौँ। त्यो अध्ययनपछि हामी यो निष्कर्षमा पुग्यौँ कि अब फुल खेतीबाट विनय त्रिवेणीलाई समृद्धिमा जोड्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ ठहर भएर यो वर्षको नीति तथा कार्यक्रममा हामीले समावेश गऱ्यौँ।
बजारमा पाइने खादामालाको प्रयोग बढिरहेको र गाउँमा फूल रोप्ने चलन हराइरहेको अवस्थामा फूल उत्पादनको सम्भावना अध्ययन गरेर विनयी त्रिवेणी गाउँपालिकाले किसान लक्षित कार्यक्रम अघि सारेको छ। व्यावसायिक पुष्प व्यवसायका लागि व्यावसायिक कृषि फर्म, कम्पनी, कृषि समूह र सहकारीलाई गाउँपालिकाले अनुदान दिने भएको छ। पालिकाले 15 दिनभित्र प्रस्तावसहित आवश्यक कागजातहरू पालिकाको कृषि शाखामा पेश गर्न सूचना जारी गरेको छ।